हरिया मैदान, शान्त वन, चिरबिराउने चरा, यी सबै कुनै कल्पनाको कथा होइन, यथार्थ हो बाँके राष्ट्रिय निकुञ्जको। नेपालको पश्चिमी भूभागमा फैलिएको यो निकुञ्ज विक्रमसम्म 2067 साल असार 28 गते स्थापना गरिएको हो। सन् 2010मा नेपालको दशौं राष्ट्रिय निकुञ्जको मान्यता पाएको बाँके राष्ट्रिय निकुञ्ज पाटेबाघको सुरक्षित वासस्थान मात्र नभई जैविक विविधता र पर्यटकीय सम्भावनाको केन्द्रका रूपमा स्थापित भइसकेको छ। 550 वर्ग किलोमिटरमा फैलिएको बाँके राष्ट्रिय निकुञ्ज दाङ र सल्यान जिल्लाको भूभागमा फैलिएको छ। पूर्वमा शिवखोला, पश्चिममा कोहलपुर सुर्खेत राजमार्ग, उत्तरमा चुरे पर्वत र दक्षिणमा पूर्व पश्चिम राजमार्गले यसलाई घेरेको छ। निकुञ्जमा 8वटा फरक इकोसिस्टम छन्, जसमा चुरे पहाड, तराईका हरियाली मैदान, साना खोलानाला तथा वनस्पतिका विविध स्वरूपहरू समेटिएका छन्। यसमा 124 प्रजातिका वनस्पति, 32 प्रजातिका स्तनधारी जनावरहरू, 300 भन्दा बढी चरा, 58 प्रजातिका माछा, 22 प्रजातिका सरीसृप र 6 प्रजातिका उभयचर पाइन्छन्। तीमध्ये 11 स्तनधारी र 50 चरा प्रजातिलाई अन्तर्राष्ट्रिय स्तरमै सङ्कटासन्न वा दुर्लभ सूचीकृत गरिएको छ। बाँके राष्ट्रिय निकुञ्ज मुख्यत पाटेबाघको सुरक्षित वासस्थानका रूपमा चिनिन्छ। हालसम्म 25वटा पाटेबाघ फेला परिसकेका छन्। बाघ बाहेक चित्तल, भालु, मृग, हात्ती, चौका, बँदेल लगायत अन्य प्रजातिहरूको पनि स्थायी वासस्थान यही हो। पश्चिमतर्फको बर्दिया राष्ट्रिय निकुञ्जसँग प्रत्यक्ष जोडिएको कारण बाँके जैविक मार्गको रूपमा पनि महत्त्वपूर्ण छ। विशेषतः बाघ जस्ता प्रजातिका दीर्घकालीन संरक्षणमा यसले भूमिका खेलेको छ। निकुञ्जमा हालसम्म 82वटा पानी पोखरी निर्माण गरिएका छन्, जसले वन्यजन्तुलाई जलीय जीवन चक्रमा सघाउँछन्। तीमध्ये 16 पोखरी सञ्चालनमा छन् भने बाँकी पोखरी सञ्चालनमा ल्याउने तयारी छ। अवलोकनका लागि निकुञ्जभित्र 12वटा मचान छन्, जहाँ उभिएर पर्यटकले बाघको चाल, चित्तलको दौड, हात्तीका बथान, नीलगाई र चराहरूको गतिविधि नजिकबाट अवलोकन गर्न सक्छन्। निकुञ्जसँगै रहेको 343 वर्ग किलोमिटर क्षेत्रलाई मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ। यहाँ बाँकेका 7, दाङका 3 र सल्यानका 3वटा स्थानीय क्षेत्रहरू पर्दछन्। स्थानीय समुदाय संरक्षणका साझेदार हुन्। पर्यटकीय सम्भावनाका दृष्टिले बाँके निकुञ्ज नयाँ गन्तव्यका रूपमा अगाडि बढिरहेको छ। यहाँ वन्यजन्तु सफारी, बर्ड वाचिङ, शैक्षिक भ्रमण, ट्रेकिङ, जङ्गल क्याम्पिङ र स्थानीय संस्कृति अनुभव गर्न सकिन्छ। आन्तरिक पर्यटक, जैविक अनुसन्धानकर्ता तथा प्रकृति प्रेमीहरूका लागि बाँके एक महत्त्वपूर्ण केन्द्र बन्दै गएको छ। सङ्घीय सरकार, स्थानीय सरकार र संरक्षण अभियन्ताहरूको सहकार्यमा सञ्चालित बाँके राष्ट्रिय निकुञ्ज दिगो संरक्षण र उत्तरदायी पर्यटनको उदाहरणका रूपमा अघि बढिरहेको छ। निकुञ्ज भ्रमण बिहान तथा साँझको समयलाई उत्तम मानिन्छ। जब घाम अस्ताउँदै जान्छ, साँझको सुनौलो प्रकाशले हरिया पातहरूलाई सुनगाभे रङले चम्काइदिन्छ। सडकले जति जङ्गललाई काखेमालो गर्छ, त्यति नै जङ्गलले आफ्नो विस्तार र जीवन्तता देखाउँछ। साँझको सफारीले अँध्यारोलाई जति नै अङ्कमाल गर्दै जान्छ, उति नै बाँकेको चुरे पर्वतबाट उठेको चिसो हावाको झोकाले निकुञ्जलाई नुहाइदिन्छ। निकुञ्जभित्रको हल्का अन्धकारले वातावरणलाई अझ रहस्यमय बनाउँदै लान्छ। जङ्गलका आवाजहरू, पातहरू बजेर छङछङ निस्किने सङ्गीत र पशुपन्छीको न्यानो संवेदनाले प्रकृतिसँग जोडिदिन्छ। साँझको समय निकुञ्ज यात्रा केवल दृश्य नभई अनुभूति हो, जहाँ प्रकृतिको शान्ति र जङ्गली जीवनको जीवन्तता एकअर्कामा मिसिदिन्छ। प्राकृतिक सौन्दर्य र वन्य जीवनको आनन्द बाँके राष्ट्रिय निकुञ्जको पहिचान हो। संवेदनशीलता, संरक्षण र सम्भावनाको हरियाली सङ्गम। बाँकेको जङ्गल जोगायौँ भने केवल वन होइन, भविष्य जोगाउनेछौँ। आउनुहोस्, बाँके राष्ट्रिय निकुञ्जको विकासका लागि हातेमालो गरौँ।